नमस्ते सबैजनालाई। आज यो चिकित्सा शिक्षा आयोगले एउटा नोटिस निकालेको छ र यो कसको हो भने कमन इन्ट्रान्स इक्जामिनेसन, जुन नेपालमा कमन इन्ट्रान्स इक्जामिनेसन लास्ट इयरदेखि के भइरहेको छ, कमन इन्ट्रान्स इक्जामिनेसन भइरहेछ। र यो कसको लागि भइरहेछ भने प्लस टू साइन्स पढिसकेपछि यदि स्टुडेन्टलाई मेडिकल पढ्नु छ भनेको एमबिबिएस पढ्नु छ, बीबीएस पढ्नु छ, नर्सिङ पढ्नु छ, फार्मेसी पढ्नु छ, बीएमएलटी पढ्नु छ अथवा जेसुकै पढ्नु छ, त्यो कमन इन्ट्रान्स इक्जामिनेसन पास गर्नै पर्थ्यो। जुन इन्ट्रान्स इक्जाम हुन्थ्यो कति मार्क्सको, 200 मार्क्सको इक्जाम हुन्थ्यो र 200मा मिनिमम 100 मार्क्स हुनै पर्थ्यो। त्यो नेपालमा पढ्नको लागि आइदर त्यो स्कलरसिप होस् अथवा पेमेन्टको लागि होस्। यदि त्यो 200 मार्क्समा 100 मार्क्स आएन भने त्यो स्टुडेन्ट पढ्न पाउँदैन थियो भन्ने सिस्टम थियो। यसपछि जे होस् कमन इन्ट्रान्स इक्जामिनेसनको धेरै वर्ष भएन। कमन इन्ट्रान्स इक्जामिनेसनले योभन्दा पहिला एउटा मात्र इक्जाम लिएको छ र अब दोस्रो इक्जामको लागि नोटिस निकालेको छ। र तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरो हो कि म्याक्सिमम नम्बर अफ स्टुडेन्टहरू फेल भए त्यसमा र नेपालका कतिपय कलेजहरूका सिटहरू नै खाली गए है। अब यसपालिदेखि के गरेको छ भने मेडिकल कमिसनले है, चिकित्सा शिक्षा आयोगले के गरेको छ, त्यहाँ अलिकति जुन पास मार्क्सको कुरो थियो त्यो पास मार्क्समा अलि मोडिफाई गरेको छ। पहिला पास मार्क्स कति थियो, 200 मार्क्स टोटलमा पास मार्क्स 100 थियो, 50% आउनै पर्थ्यो अनि मात्रै पढ्न पाइन्थ्यो। तर यसपालि के गरेको छ भने 50% को ठाउँमा 50 पर्सेन्टाइल गरेको छ। मिनिमम 50 पर्सेन्टाइल, पर्सेन्टलाई पर्सेन्टाइलमा कन्भर्ट गरेको छ र अथवा मिनिमम 50 पर्सेन्टाइल हुनु पर्यो अथवा त्योभन्दा माथि भयो भने त झनै राम्रो। तर मिनिमम कटअफ कति भयो त 50 पर्सेन्टाइल। पहिला कति थियो, 50% थियो, भनेको 200 मार्क्समा 100 मार्क्स आउनै पर्थ्यो, त्यो कुरो थियो। अब यहाँ यो पर्सेन्टाइल यो नयाँ सिस्टम हुने भएकोले हाम्रो कन्ट्रीको लागि यो नयाँ सिस्टम, नयाँ पास मार्क्सको क्राइटेरिया हुने भएकोले, व्यवस्था हुने भएकोले स्टुडेन्ट र गार्जियन दुइटैलाई कन्फ्युजन छ कि अब मैले 100 मार्क्स आयो भने पढ्न पाउँछु कि पाउँदैन, अथवा 100 पहिलाकै सिस्टममा 100 भन्दा माथि नै आउनु पर्यो कि मैले 90 ल्याए पनि पढ्न पाउँछु कि 80 ल्याए पनि पढ्न पाउँछु कि कति मार्क्स ल्यायो भने मैले पढ्न पाउँछु अथवा कति पर्सेन्ट ल्यायो भने म पढ्न पाउँछु। यो गार्जियन र स्टुडेन्ट दुइटैको यो साह्रै एउटा आज टेन्सनको रूपमा यो आज नोटिसमा मैले देखिरहेको छु र त्यहाँ धेरै स्टुडेन्टको कल आयो, गार्जियनहरूको कल आयो र त्यसै त्यो कन्फ्युजनलाई यो पर्सेन्टाइल हो के एक्चुअल यो सिस्टम राम्रो थियो स्टुडेन्टको लागि, यो सिस्टम फेभरमा छ कि पहिलाको फेभरमा थियो भन्ने कुरो मैले डिटेल्समा आज यो गफ गर्छु र पर्सेन्टाइल कसरी निकाल्ने भन्ने कुरो म गर्छु। सिम्पल भाषामा तपाईँले के बुझ्नुहोस् भने पर्सेन्टाइलले अब तपाईँको मार्क्स जुन ब्यारियर थियो, 100 मार्क्स जुन ब्यारियर थियो, त्यो ब्यारियरलाई हटाइदिएको छ। अब 90 मार्क्स ल्याउने स्टुडेन्ट पनि पढ्न पाउँछ, 50 ल्याउने स्टुडेन्ट पनि पढ्न पाउँछ, भनेपछि 100 भन्दा बिलो ल्याउने स्टुडेन्ट पनि पढ्न पाउँछ। पाउनै पर्छ भन्ने कुरो होइन, पाउन सक्छ भन्ने कुरो त्यहाँ छ त्यो पर्सेन्टाइलको। अबको मेन ब्यारियर कस्तो भयो भने तपाईँको बच्चाले अथवा स्टुडेन्ट आफैले कति स्टुडेन्टको अगाडि जान सक्यो त्यो मेटर हो, मार्क्स मेटर होइन। मार्क्स विषय रहेन कि कतिजना भन्दा अगाडि जान सक्यो। सिम्पल भाषामा एउटा के बुझ्नुहोस् भने 50 पर्सेन्टाइलको जुन कुरो गरेको छ, मान्नुहोस् 1000 जना स्टुडेन्टले यसपालि इक्जाम दिँदैछ, 1000 मिनिमम मान्नुहोस्, मिनिमम 1000 जना यसपालि total number of student 1000 exam दिइरहेछ भने त्यसमा लगभग लगभग तपाईँको स्टुडेन्ट, तपाईँको बच्चाले अथवा तपाईँ आफै स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टले 500 को हाराहारीमा 500 स्टुडेन्टलाई पछाडि पारिदियो भने अथवा 500 स्टुडेन्टको अगाडि उसले जान सक्यो भने ऊ चाहिँ पढ्न पाउने योग्य हुन्छ। सिम्पल भाषामा, जबकि मैले फर्मुलाबाट तपाईँलाई ऱ्याङ्क पनि निकाल्न सिकाउँछु र पर्सेन्टाइल स्कोर यो स्कोर पनि सिकाउँछु, म्याथमेटिकली यो डिटेल्स बुझाइदिन्छु, तर सिम्पल भाषामा बुझ्नुहोस्, यो तपाईँको फेभरमा हो, यो स्टुडेन्टको फेभरमा हो, यो फ्लेक्सिबल बनाएको छ, पास हुन सजिलो भयो भन्न बुझ्दा भयो।
है। मान्नुस् लास्ट इयर 12,000 स्टुडेन्टले, टेन्टेटिभ मान्नुस् 12,000 स्टुडेन्टले इक्जाम दियो है, अथवा यसपालि 12,000 स्टुडेन्टले इक्जाम दिन्छ भने लगभग लगभग 6,000 स्टुडेन्टले, 6,000 स्टुडेन्टले लगभग लगभग पढ्न पाउने हिसाब किताब देखिन्छ यो पर्सेन्टाइलको हिसाबमा नर्मल्ली। जबकि पर्सेन्टाइलमा पनि धेरै खेलाहरू छ, धेरै कुराहरू छ, त्यो म बुझाउँछु। ओके, सिम्पल त्यो कुरो फेभरमा छ। यही हेर्नुहोस्, प्रवेश परीक्षाको उत्तीर्णाङ्क सम्बन्धी व्यवस्थामा यहाँ हेर्नुहोस्, यहाँ केही त्यही लेखेको छ, एकीकृत प्रवेश परीक्षा कमन इन्ट्रान्स इक्जामिनेसन कुरो छ। उत्तीर्ण पास मार्क्सको लागि न्यूनतम 50 भनेको 50औं पर्सेन्टाइल वा सोभन्दा माथि, त्यही पर्सेन्टेजलाई पर्सेन्टाइल बनाएको छ, म बुझाउँछु। यो भनेको 50औं पर्सेन्टाइल हुनु पर्यो अथवा त्योभन्दा माथिको हुनु पर्यो। एउटा यो फेभरमा भयो, यो स्टुडेन्टको एकदम फेभरमा छ यो। त्यसपछि के छ भने पहिला हेर्नुहोस्, पहिला के थियो, एउटा क्वेसन्समा राइट गर्यो भने 1 मार्क्स पाउँथ्यो, त्यो सिस्टम छँदैछ। एउटा राइट एन्सर गर्नुभयो भने 1 मार्क्स पाउनुहुन्छ, यो राइट छ है, यो सिस्टममा केही चेन्ज गरेको छैन। तर अब गलत गर्नेको लागि, रङ गर्नेको लागि एउटा क्वेसन्सको 0.25 काटिन्छ। यो नेगेटिभ मार्किङको सिस्टम ल्यायो, यो स्टुडेन्टलाई घाटा हुने कुरो हो। यो स्टुडेन्टको अलिकति यहाँ सेन्सिटिभ हुन जरुरी छ। स्टुडेन्ट उसले चारवटा रङ गरिदियो, चारवटा क्वेसनको एन्सर रङ गर्यो भने उसको 1 मार्क्स काटिन्छ, किनभने एउटाको कति 0.25 भनेको चारवटा कति 1 मार्क्स हो। अब यो चाहिँ यो नेगेटिभ मार्किङ कुरो हो, यो नेगेटिभ मार्किङ ठुलो विषय होइन, यहाँ मलाई डिस्कस गर्नु पर्दैन होला, तर पनि म लास्टको यो भिडियोमा गर्छु। अहिले यो पर्सेन्टाइलको डिटेल्स मैले यहाँ पर्सेन्टाइलको कुरो म सिकाउँछु र यो पर्सेन्टाइल कसरी क्यालकुलेसन गर्ने, के हो एक्चुअल पर्सेन्टाइल, यो पहिला बुझ्नुहोस्, किनभने यो हट टपिक बनेको छ। मैले तपाईलाई सिम्पल भाषामा दुईटा, एउटा म्याथमेटिकल क्यालकुलेसनले बुझाउने प्रयास गर्छु, अर्को सिम्पल भाषामा म बुझाउने प्रयास यहाँ गर्दैछु है त। सुन्नुहोस्, यहाँ एउटा कुरो के बुझ्नुहोस् भने अब 100 मार्क्सले अब एडमिसनमा केही पनि फरक पर्नेवाला छैन, यो मार्क्सले यसले फरक पार्दैन। अब 100 भन्दा माथिको त एडमिसन पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ, र 100 भन्दा बिलोको एडमिसन हुन सक्छ पर्सेन्टाइल। अब पर्सेन्टाइल काउन्ट गर्ने हो, अब पर्सेन्टेज काउन्ट होइन। अब 90 मार्क्स ल्याएर पनि एडमिसन स्टुडेन्टको हुन सक्छ 200 मार्क्समा, 80 ल्याएर पनि हुन सक्छ। अब कसरी, अब स्टुडेन्टले के ध्यान दिनुपर्ने कुरो छ भने अबको यो क्राइटेरियाले के भन्छ भने यो एउटा स्टुडेन्ट मान्नुहोस् 100वटा स्टुडेन्टले इक्जाम दियो, टोटल कतिवटा स्टुडेन्टले इक्जाम दियो, 100वटा स्टुडेन्टले इक्जाम दियो। अब यो स्टुडेन्टले, अब तपाईको बच्चा मान्नुहोस् कि टप 50मा पर्यो, टप 50मा पर्यो अथवा टप 60मा पर्यो, माथिबाट टप 50मा पर्यो अथवा टप 60मा पर्यो अथवा टप 70मा पर्यो अथवा टप 80मा पर्यो भने उसले पढ्न पाउँछ, मजाले पढ्न पाउँछ। यो पर्सेन्टाइलकै सिम्पल क्यालकुलेसन गर्ने हो भने यसले मजाले पढ्न पाउँछ। यो मार्क्सले के अरे यो टपले गर्दाखेरि मार्क्स जतिसुकै होस्, 200मा मार्क्स मैले भने नि 50 आए पनि उसले पढ्न पाउँछ। कसरी पढ्न पाउँछ, या सिम्पल भाषा बुझ्नुहोस् पहिला। अब मान्नुहोस् यहाँ के देखियो भने उसले 200 मार्क्समा ऊ कतिजना स्टुडेन्ट थियो, सिम्पल भाषामा के बुझ्नुहोस् 100 जना स्टुडेन्ट थियो। यो नम्बर अफ स्टुडेन्ट्स हो, नम्बर अफ स्टुडेन्ट्स जुन इक्जाममा एपियर हुन्छन् त्यो स्टुडेन्ट, नम्बर अफ स्टुडेन्ट जुन इक्जाममा एपियर हुन्छन् है। र यो भनेको टोटल मार्क्स हो, ठिक, टोटल मार्क्स हो, 200 भनेको टोटल मार्क्स हो, क्लियर। अब भन्नुहोस्, मान्नुहोस् एउटा के भयो भने स्टुडेन्टको 90 मार्क्स आयो, 90 मार्क्स आयो, टोटल मार्क्स कति 200, उसले मार्क्स कति ल्यायो इक्जाममा कति 90 मार्क्स, र ऊ टपर भयो, 90 मार्क्स ल्याएर पनि 90 मार्क्स यतिकैमा ऊ टपर भयो भने उसको पर्सेन्टाइल कति, कसरी पर्सेन्टाइल निकाल्ने हेर्नुहोस् त। यहाँ पर्सेन्टाइल, यहाँ पर्सेन्टाइलको फर्मुला लेखेको छु के त, students behind you divide by total number of students into 100 भनेको यो पर्सेन्टाइलको मिनिङ के हो भने तपाईले कति स्टुडेन्टलाई पछाडि छोडिदिनु भयो, कति स्टुडेन्टलाई पछाडि छोडिदिनु भयो। यहाँ कुरो पर्सेन्टाइलमा के डिपेन्ड गर्छ भने, यो पर्सेन्टाइल केमा डिपेन्ड गर्छ भने तपाईको इक्जाम राम्रो गयो कि नराम्रो गयो त्यो कुरो छोडिदिनुहोस्, तपाईभन्दा कति धेरै स्टुडेन्टको नराम्रो इक्जाम गयो, जति तपाईभन्दा जति नराम्रो इक्जाम धेरै स्टुडेन्टहरूको नराम्रो इक्जाम जान्छ भने तपाईको हुने के अरे तपाईको एडमिसन हुने चान्स धेरै राम्रो, तपाईको धेरै राम्रो पर्सेन्टाइल आउँछ है। भनेको तपाईको इक्जामले मात्र होइन कि अरू स्टुडेन्टको इक्जामले तपाईको पर्सेन्टाइलमा इफेक्ट गर्छ, यो कुरो हो के। तपाईको इक्जाम धेरै राम्रो नराम्रोको कुरो होइन कि तपाईभन्दा नराम्रो धेरै स्टुडेन्टको इक्जाम भयो भने तपाईको पर्सेन्टाइल धेरै राम्रो हुन्छ, त्यो कुरो हो के। अब कति स्टुडेन्टलाई पछाडि छोडिदिनु भयो त्यो म्याटर गर्छ पर्सेन्टाइलमा। ओके, ल हेर्नुहोस् यहाँ के छ, 100 मार्क्स के अरे total number of student 100, marks कति 200, पास यसले जुन टप गर्यो कति 90 मार्क्स ल्याएर टप गरिदियो। अब कति स्टुडेन्टलाई यो 90 मार्क्समा तपाईले टप गर्नुभयो, टोटल स्टुडेन्ट कति थियो त, टोटल स्टुडेन्ट कति थियो यहाँ 100 भने कतिजनालाई छोडिदिनु भयो। यहाँ हेर्नु त 1 नम्बरमा हेर्नुहोस् त कतिजनालाई स्टुडेन्ट्स बिहाइन्ड you, कतिजना तपाई नै टप हुनु भएको छ भने त तपाईले कतिजनालाई छोडिदिनु भयो, 99 जना तपाईको पछाडि भयो नि त, टोटल स्टुडेन्ट नै 100 थियो भनेको 99 माथि भयो। Total number of students appear, इक्जाममा एपियर कतिजना छन् त 100 जना, 100 जना इक्जाममा एपियर भए, 100 जना इक्जाममा एपियर भए इन्टु 100। अब पर्सेन्टाइल हेर्नुहोस् त कति पर्सेन्टाइल आयो त, यो माथिको फर्मुलाबाट युज गर्दैछु मैले, कति आयो त हेर्नुहोस् त 99 पर्सेन्टाइल आयो। कति 99 percentile, percentile not percentage, 99 percentile, जबकि कति थियो त हाम्रो मिनिमम कति 50, मिनिमम 50 पर्सेन्टाइल अथवा 50 भन्दा माथि पर्सेन्ट। हेर्नुहोस् त मार्क्स 90 नै आयो तर ऊ टप गरिदियो है। अब सबै स्टुडेन्टहरू 90 भन्दा कमै मार्क्स ल्याएका छन् भने त ऊ त टपै भयो नि त, उसको पर्सेन्टाइल त 99 पर्सेन्टाइल पुग्यो त। हेर्नुहोस् उसको मार्क्सले केही असर गरेछ छैन, यहाँ मार्क्सले केही असर गरेन, कसले गरिदियो त, कति स्टुडेन्टलाई उसले पछाडि छोडिदियो, ठिक छ यो कुरो। अब हेर्नुहोस् यहाँ जस्तै मान्नुहोस् उसले 60 ल्याइदियो, अब यस्तो भयो, अथवा यसलाई यसरी गर्नु न, यसले कति ल्याइदियो त 90 ल्याएर सेकेन्ड टपर भयो, 90 ल्याएर सेकेन्ड टपर भयो, 90 ल्याएर सेकेन्ड टपर भयो। अब 90 ल्याएर सेकेन्ड टपर भयो भने यसको पर्सेन्टाइल कति? अब सेकेन्ड टपर हुनु भनेको कतिजना स्टुडेन्ट त्यसको पछाडि पर्यो त त्यसको, अब ऊ सेकेन्ड टपर हो, एउटा फर्स्ट टपर उसको अगाडि नै भयो भने अनि एउटा ऊ आफै भयो, उसको पछाडि कतिजना त 98 जना, उसको पछाडि कति 98 जना। अब 98 को पर्सेन्टाइल यसरी निकाल्नुहुन्छ भने कति 98 divide by total number of student कति, total number of student 100 into 100, percentile कति भयो 98 पर्सेन्टाइल भयो कि भएन? सिम्पल कुरो छ। सुन्नुहोस् यहाँ अझ पनि अब अझ पनि एउटा इक्जाम्पलले बुझाउँछु, त्यसपछि फेरि ऱ्याङ्कमा जान्छु, फेरि पर्सेन्टाइलमा आउँछु, पर्सेन्टाइल नै बुझ्नुहोस् पहिला तपाईँले। ओके, ल हेर्नुहोस् यहाँ यो मार्क्सले केही फरक पार्यो? पारेन। एउटा कुरो अब अर्कोमा जानुहोस्, मान्नुहोस् यहाँ नेपालमा स्टुडेन्ट कति दिए इक्जाम, कति स्टुडेन्ट हुन्छ? लगभग लगभग 12,000 जति हुन्छ। ल कति 12,000 स्टुडेन्ट हुन्छन्। ल नेपालकै कुरो गरे कति total number of student 12,000, total number of students कति त 12,000, ठिक। अब यहाँ के कुरो गरे भने यो मार्क्स सार्क्स छोडिदिनुहोस् है, एउटा स्टुडेन्टको स्कोर आएको छ कति, अब्टेन मार्क्स कति, अब्टेन मार्क्स कति त उसले कति 200 मार्क्स, टोटल मार्क्स 200, यसमा उसको अब्टेन मार्क्स कति छ त मान्नुहोस् उसको अब्टेन मार्क्स यहाँ मैले कति भने 80 लिए, कति 80 लिए, उसको मार्क्स 80 आएको छ। टोटल नम्बर अफ स्टुडेन्ट कति छ 12,000, जुन इक्जाम दिएका छन् कति 12,000 स्टुडेन्ट इक्जाम दिएका छन् है। अब यसले पढ्न पाउँछ कि पाउँदैन, यसले पढ्न पाउँछ कि पाउँदैन? 80 मार्क्स ल्याएको छ, यसको इन्ट्रान्स इक्जाम पछि उसको मेडिकलमा अथवा नर्सिङमा अथवा फार्मेसीमा इक्जाममा के अरे उसको कलेजमा एडमिसन हुन्छ कि हुँदैन है। अब त्यो मेडिकल, नर्सिङ अथवा फार्मेसी अथवा बीएमएलटी अथवा जुनसुकैको लागि अब सबै पर्सेन्टाइल सिस्टम भइसकेछ भने पर्सेन्टाइल त क्यालकुलेसन गर्नु पर्यो। अब मिनिमम 50 पर्सेन्टाइल अथवा 50 पर्सेन्टाइलभन्दा माथि आयो भने उसको एडमिसन हुन्छ, त्योभन्दा कम आयो भने उसको एडमिसन हुनेवाला छैन, जुनसुकै नेपालको कलेज होस् अथवा बाहिरको कलेज होस्, इन्डियाको कलेज होस् अथवा पाकिस्तानको कलेज होस् अथवा युएसएको कलेज होस्, जहाँसुकैको, किनभने नेपाल गभर्मेन्टले के दिएको छ यहाँको नेपाली स्टुडेन्टलाई बाहिर पढ्नको लागि अथवा नेपालभित्रै पढ्नको लागि उसलाई कमन इन्ट्रान्स इक्जाम पास हुनैपर्छ। पासको क्राइटेरिया थियो है। अब सुन्नुहोस् यो, अब यसले पढ्न पाउँछ। अब मैले के गर्छु भने पहिला त डाटा त हुन्छ, यो 80 मार्क्स भन्दा कम कति स्टुडेन्टले ल्याएका छन्, 80 मार्क्स भन्दा कम कति स्टुडेन्टले ल्याएका छन् त मान्नुहोस् 80 मार्क्स भन्दा कम के फाइन्ड आउट भयो भने 7000 स्टुडेन्ट 80 मार्क्स भन्दा कम ल्याएका छन्। भनेको यो बच्चा जुन छ, लेट से यो ए हो अथवा यो राम हो, रामको मार्क्स 80 हो भने रामभन्दा 7000 बच्चा कम मार्क्स लिएर आएका छन्, भनेको 80 भन्दा कम मार्क्स छ 7000 बच्चाको। भने रामको पर्सेन्टाइल कति बन्छ ताकि पर्सेन्टाइलको हिसाबमा उसको एडमिसन हुन्छ कि हुँदैन। अब पर्सेन्टाइल निकालौँ। अब रामभन्दा कम कति मार्क्स छन् त? रामभन्दा कम 7000 स्टुडेन्ट छ, भनेको स्टुडेन्ट्स बिहाइन्ड you भनेको रामको पछाडि कति 7000 स्टुडेन्ट छन्। कति छन् त? 7000 स्टुडेन्ट छन्। क्लियर? टोटल स्टुडेन्ट कति छन् एक्जाममा एपियर भएका? 12,000, भनेको 12,000 यो भयो, ठिक छ। इन्टु कति त 100, यहाँ के भयो त 100 गरिदिनु हो। ल क्यालकुलेसन गर्नुहोस् त, यहाँ कति यो तिनटा जिरो, यो तिनटा जिरो क्यान्सल भयो, ठिक छ। अब यसलाई गर्नुभयो भने कति लगभग कति हुन्छ यो 12 8 96, लगभग कति 8.33 हुन्छ है, 8 27 लगभग यो कति आउँछ त 58 पर्सेन्टाइल आउँछ। यसको हिसाब किताब गर्नुभयो भने यो नियर एबाउट कति आउँछ 58 पर्सेन्टाइल आउँछ, पर्सेन्ट होइन कि पर्सेन्टाइल आउँछ। जबकि मिनिमम कति हुनु पर्यो पर्सेन्टाइल? अबको नयाँ सिस्टम अनुसार, यो मेडिकल कमिसनको नयाँ सिस्टम अनुसार पास मार्क्स कति त 50 पर्सेन्टाइल, जबकि उसको कति छ 58 पर्सेन्टाइल, 50 भन्दा माथि नै देखिन्छ, 50 भन्दा त यो नै बढी छ नि त हो। अब 80 मार्क्समै नै उसको एडमिसन हुन सक्छ, हुन सक्छ होइन कि हुन्छ नै, स्योर छ। तर यहाँ कुरो के देखियो, उसभन्दा रामभन्दा पछाडि कति, 80 भन्दा पछाडि कति स्टुडेन्टहरू छ, 80 भन्दा कम मार्क्स ल्याउने स्टुडेन्ट कतिहरू छ त 7000 छ। भनेपछि यहाँ कुरो के देखियो भने रामको मार्क्सले फरक पार्ने होइन कि रामभन्दा कम कति स्टुडेन्टहरू ल्याए मार्क्स, त्यो मेटर गर्ने हो र त्यही नै पर्सेन्टाइल निकाल्नमा हेल्प गर्छ। र एक्चुअल अबको पास मार्क्स भनेको मार्क्स होइन कि कति स्टुडेन्ट त्यो स्टुडेन्टभन्दा पछाडि छन् जसको सेलेक्सनको हामी कुरा गर्दैछौँ, त्यो नै एक्चुअल पर्सेन्टाइल हो। यो कुरो बुझ्नुभयो? यो कुरो बुझ्यो? I think यो क्लियर भएको होला है। अझ पनि क्लियर भएको छैन भने मैले स्कोरको हिसाबले यसलाई क्यालकुलेसन गर्दैछु। यो फर्मुलाबाट हामी पर्सेन्टाइल निकाल्न सिक्यौँ। अब तपाईलाई कन्फ्युजन हटिसक्यो, सर मेरो 80 मा हुन्छ कि 90 मा हुन्छ कि कतिमा हुन्छ कि, है, त्यो कुरोले गर्ने होइन। अब मान्नुहोस् यहाँ 80 भन्दा बिलो जम्मा जम्मी यहाँ 80 भन्दा कम मार्क्स ल्याउने, मान्नुहोस् जम्मा जम्मी यहाँ 100 जना मात्रै छ भन् त, 100 जना मात्रै छ, 80 भन्दा कम मार्क्स ल्याउने 100 जना मात्रै छ भने त कति हुन्छ यो पर्सेन्टाइल, कति हुन्छ पर्सेन्टाइल स्कोर हेर्नुहोस् त। अब यहाँ कति भइदियो, 100 जना भयो भने यो 100 डिभाइड बाई यति भयो। अब हेर्नुहोस् त यसको क्यालकुलेसन गर्नुहोस् त, यो गर्नुभयो भने कति यो, अब हेर्नुहोस् यो कति, यो दुईटा जिरो, यो दुईटा जिरो खायो, अनि यो कति, यो एउटा जिरो, यो एउटा जिरो खायो, ठिक छ। अब गर्नुहुन्छ भने कति भयो, 10/12, 10/12। अब यो भनेको 50 आउँछ र? आउँदैन, यो त 1 भन्दा कम भइदियो भनेको अब त एडमिसन हुनेवाला छैन। 80% मार्क्स ल्याए पनि एडमिसन हुनेवाला छैन। अघि 80% ल्याउँदाखेरि एडमिसन भइराखेको थियो, यो भनेको त एकदम कम भयो नि त, 1 भन्दा कम पर्सेन्टाइल भइदियो, जबकि एडमिसनको लागि कति चाहियो त? 50 पर्सेन्टाइल हुन जरुरी छ। यहाँ कति भइदियो त? एकदम 1 भन्दा कम पर्सेन्टाइल भइदियो। 1 भन्दा कम पर्सेन्टाइल भयो भने त एडमिसन हुन्छ? हुँदैन। भनेपछि यो मार्क्सले केही फरक पारेन कि यो मार्क्सभन्दा कति स्टुडेन्ट योभन्दा पछाडि कति कम, योभन्दा मार्क्सभन्दा कम कति स्टुडेन्ट ल्याएका छन् त्यसले मेटर गर्छ पर्सेन्टाइलमा। अदरवाइज मार्क्स स्पेसली एउटा मार्क्सले डिटरमाइन गर्दैन कि एडमिसन हुन्छ कि हुँदैन भन्ने कुरो। ठिक छ, I think तपाईँले बुझ्नुभयो। अब यो ऱ्याङ्कको कुरो गरौँ। ओके, ल यसलाई मैले अब तपाईँलाई ऱ्याङ्क बुझाएँ। मैले ऱ्याङ्क बुझिसकेपछि पर्सेन्टाइल झनै क्लियर हुन्छ। ठिक छ, अब सुन्नुहोस्, यो मान्नुहोस् टोटल स्टुडेन्ट कति छ? Total number of student कति त? स्टुडेन्ट कति? 12,000 नै छ, 12,000 नै छ। ठिक छ, ल टोटल नम्बर अफ 12,000। अब पर्सेन्टाइल स्कोर कति आएको छ? आउने भनेको अब पर्सेन्टाइल स्कोर आउँछ। पर्सेन्टाइल स्कोर कति? पर्सेन्टाइल स्कोर कति आयो त? मान्नुहोस् 50 आयो। पर्सेन्टाइल स्कोर कति? 50। इक्जाममा पर्सेन्टाइल स्कोर आउँछ कति? उसको आउँछ एबिसिडी केही न केही आउँछ। मान्नुहोस् यहाँ पर्सेन्टाइल स्कोर 50। टोटल स्टुडेन्ट कति इक्जाम दिएको थिए? 12,000। अब यो कतिौँ पोजिसनमा कति ऱ्याङ्कमा पर्छ? ऱ्याङ्क निकाल्ने फर्मुला मैले लेखाएको छु। 100 माइनस पर्सेन्टाइल स्कोर ब्राकेटमा divide by 100 into total number of student, यो ठुलो ब्राकेटमा यो ब्राकेट क्लोज गरिदिने अनि प्लस 1 लेखेको छु। ठिक छ, ठिक छ। 100 minus percentile score divide by 100 into total number of students bracket यो सबै क्लोज छ, त्यसपछि प्लस 1 छ। अब यसबाट ऱ्याङ्क कति आउँछ हेर्नुहोस्। यसबाट कति त? 100 त ठिक छ, ओके। पर्सेन्टाइल स्कोर कति? 50 मानेको हो मैले, 50 डिभाइड बाई कति? 100 into total number of student कति? 12,000, कति? 12,000 प्लस 1 प्लस 1 भनेपछि लगभग कति भयो त? यहाँ हेर्नुहोस्, यहाँ कति भइदियो त? यो 50 divide 100 into 12,000 plus 1। ठिक छ, यो कति भयो त? हेर्नुहोस् त, दुईटा जिरो दुईटा जिरो गयो। ठिक छ, 12 पञ्चे कति? 60, 6 12 इन्टु 5 60 भयो। अनि एउटा जिरो अर्को दुई, एउटा जिरो छ दुईटा जिरो भनेको फेरि दुईटा जिरो प्लस 1 भनेको कति? 6000, 6001 ऱ्याङ्क भयो। ऱ्याङ्क कति? 50 पर्सेन्टाइल यदि आउँछ, कुनै स्टुडेन्टको 50 पर्सेन्टाइल आएको छ र टोटल स्टुडेन्ट इक्जाम दिएका छन् 12,000 भने उसको ऱ्याङ्क कति आउँछ भनेको 6001, 6001 ऱ्याङ्क आउँछ। भनेपछि त यो पर्सेन्टाइल पास मार्क्स हो नि त, यही पास हो नि त। भनेपछि लगभग लगभग यति कुरो साफ भइसकेको छ नोटिसमा। यो नोटिसबाट के कुरो साफ भइसकेको छ भने लगभग जति स्टुडेन्ट एपियर हुन्छन् त्यसको 50% स्टुडेन्ट, जस्तै 12,000 को लगभग 6,000 त पास क्याटेगोरीमा देखिया छ नि त, हो कि होइन? यो पास हुनेवाला छन् आउँदो इक्जाममा भनेर सुनिश्चित गरिदियो पर्सेन्टाइलले। यदि 2000 स्टुडेन्टले इक्जाम दिन्छ भने लगभग लगभग 1000 स्टुडेन्ट पास हुन्छ, सुनिश्चित गरिदियो अहिले। भनेपछि त यो स्टुडेन्टको फेभरमा भयो नि त, यो स्टुडेन्टको फेभरमा भएन र? भयो। त्यही भएर पर्सेन्टाइलको मिनिङ जस्तै यसलाई सिम्पल भाषामा बुझ्दाखेरि 60 पर्सेन्टाइलको मिनिङ 60 पर्सेन्टाइलको मिनिङ के हो भने तपाईभन्दा 60% स्टुडेन्ट तपाईभन्दा के अरे कम ट्यालेन्ट छन् बुझ्दा भयो।
तपाईँ 60 पर्सेन्टाइलमा पर्नुभयो भने 60% स्टुडेन्ट तपाईँभन्दा विक छन् भन्दा भयो, तपाईँभन्दा कमजोर छन्, तपाईँभन्दा कम मार्क्स ल्याएका छन् बुझ्दा भयो, यसरी बुझ्दा भयो कि। त्यही भएर यो ऱ्याङ्क पनि क्यालकुलेसन गर्न सिकाइदिए, ऱ्याङ्कबाट पर्सेन्टाइलमा पनि कन्भर्ट गर्न सकिन्छ, पर्सेन्टाइलबाट ऱ्याङ्कमा पनि कन्भर्ट गर्न सकिन्छ। यही नै हो दुईटा म्याथमेटिकल फर्मुला। एउटा सिम्पल मैले गार्जियनलाई र स्टुडेन्टलाई मैले के भन्छु भने यसपालिको जुन पास हुने जुन क्राइटेरिया दिएको छ त्यो एकदम स्टुडेन्टको फेभरमा छ पर्सेन्टाइलको हिसाबमा। किनभने लास्ट इयर हेर्नुहुन्छ भने लगभग लगभग 11,600 स्टुडेन्ट मध्ये जम्मा जम्मी 4,300 जति पास भएको थियो। यदि यो सिस्टम पोहोर साल लागेको भए लास्ट इयर नै यसलाई युज गरेको भए लगभग 11,500को आधी कति, लगभग लगभग 5,750 भनौँ न है, लगभग लगभग 6,700 स्टुडेन्टभन्दा माथि पास हुन्थ्यो, सरी 5,700 है, 5,700 स्टुडेन्ट लगभग लगभग पास हुन्थ्यो, जबकि कति भएछ लास्ट इयर 4,300 हो कि न। त्यही भएर त्यो लास्ट इयरभन्दा यसपालि अब पास हुने सुनिश्चित भइसक्यो। तपाईँ मार्क्सको पछाडि अब नपर्नुहोस् कि, तर एउटा कुरो गर्नुहुन्छ भने हो मार्क्सैको कुरो, किनभने जति तपाईँको धेरै मार्क्स आयो भने अरूको मार्क्स कमाउने हो नि त। जति टफ इक्जाम भयो, अब खासै टफले गर्दाखेरि खासै फरक पर्नेवाला छैन कि तपाईँको एउटा इक्जाम बिग्रिँदैमा, तपाईँको एउटा इक्जाम राम्रो हुँदैमा केही फरक पर्नेवाला छैन, खासै फरक पर्नेवाला छैन। त्यसरी भनौँ केही त केही न फरक पर्छ, तर खासै फरक पर्नेवाला छैन। तपाईँको साथीहरूले जति धेरै इक्जाम उनीहरूको बिग्रिन्छ त्यति तपाईँलाई धेरै फाइदा हुन्छ, त्यही नै पर्सेन्टाइलको यो कुरो। तर एउटा यसमा के गर्दैछ, नेगेटिभ मार्किङको कुरो गरेको छ र त्यो नेगेटिभ मार्किङले स्टुडेन्टले तनाव दिएको छ। तर पनि मैले के भन्छु भने त्यो नेगेटिभ मार्किङको टेन्सन नलिनु। त्यो अब के पढाइको स्टाइलमा अलिकति चेन्ज गर्नुपर्छ, जति पढ्नुहुन्छ राम्ररी पढ्नुहोस् के। अब पहिला के हुन्थ्यो, फटाफट फटाफट सबै रिभिजन गरिन्थ्यो, आए पनि नआए पनि लगभग लगभग एबिसिडी गर्दाखेरि गेस गर्दा पनि मिल्थ्यो। तर अब गेस नगर्नुहोस्, जे पढ्नुहोस् राम्ररी पढ्नुहोस्, पहिला कन्फर्म आफ्नो पासको हिसाबले पढ्नुहोस्, त्यसपछि टाइम भ्याउँछ, तपाईँको ब्रेनले धान्छ भने सबै पढ्नुहोस् भन्छु। तर अब चाहिँ जे पढ्नुहुन्छ डिटेल्समा पढ्नुहोस्, नत्र भने यो पर्सेन्टाइलले तपाईँको यो ड्यामेज गर्छ, नेगेटिभ मार्किङले ड्यामेज गर्छ। पर्सेन्टाइलले सपोर्ट गरे पनि नेगेटिभ मार्किङले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। ओके, ल यतिका भन्दै यो पर्सेन्टाइल I think तपाईँले बुझ्नुभयो होला। ल आजको लागि यतिकै भनौँ, यतिकै रहन देऊ। भोलि अथवा पर्सि अथवा अर्को नोटिस आइसकेपछि त्यस्तो फेरि अप्ठ्यारोको कुरोहरू आयो भने मैले फेरि तपाईँलाई त्यो एक्सप्लेन गरेर सजिलो तरिकाले म बुझाउने प्रयास गर्छु। हस्, thank you.